विकास चाहिँ चाहियो।
विकास चाहिँ चाहियो, जुन जुन कोषबाट भए पनि जता जताबाट भए पनि बनिए त भइहाल्यो नि।
हजुर, भए पनि बन्ने। ओहो, भनेपछि धेरै राम्रो भएको रहेछ होइन नाना?
पहिलाभन्दा त अहिले धेरै।
महानुभावहरू, यहाँनिर डोजर नगरपालिकाको डोजर यसरी आइरहेको छ र यहाँनिर अस्ति भर्खर यहाँनिर यति धेरै थुप्रो माटो थियो, समाएर चिल्लो बनाइसक्नु भएको छ भने यता हाम्रो काम यहाँनिर डोजर फर्किसकेको छ, तल्लो साइड गइरहेको छ डोजर अहिले चाहिँ। र यहाँनिर चाहिँ यसरी ल हाम्रो यहाँको काम चाहिँ यस्तो भइरहेको रहेछ। ल hello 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 hello, के हुँदैछ यहाँ?
हजुर, यो बाटो बन्दैछ दिदी,
यहाँ के हुँदैछ? ए बाटो बन्दैछ भनेपछि अहिले यता यहाँ मात्रै हो कि यता पनि बन्दैछ?
यता भइसक्यो, आज यता हो
अहिले डोजर किन गएको तल?
खाजा खानु।
ए खाजा खानु जानुभएको? ए तपाईँ खाजा खानु जानुभएको?
हजुर हजुर हजुर, ल दिदी।
ल ल ल, धन्यवाद धन्यवाद। ल ल, यसै गरेर यहाँनिर हाम्रो बाटो बन्दै रहेछ। ल है, समय हुँदै हुँदैछ, ठुलो बाटो छ एकदम। ल
यो चाहिँ राम्रो हुँदैन क्या, चिप्रो ढुङ्गा।
ल
हौ।
ल, तपाईँहरूको बाटो बन्दै रहेछ होइन दाजु? ल है, ल ल, ठिक छ। भनेपछि कति मिटर यो समय नै परेसम्म हो मिसगिटी हाल्नुहुने तपाईँहरूले?
उतो चोकदेखि कति 100 खै कति मिटरको हो
ए
चोकदेखि उता पल्लो झन्डा भएकोसम्म ऊ पर।
ए ए हजुर हजुर।
त्यति चाहिँ यसपालि यो ड्रेन बनिएको पछि अहिले हो, यसैपालि बनेको।
ए ड्रेन पनि यसैपालि बनेको यो?
पहिलाको थियो पानी नबगेर अलिक बाटो पनि सानो भएर अलिक ठुलो बनाएर चाहिँ यो ड्रेन यसैपालि बनेको, त्यही भएर यो बाटो पनि पुरपार राम्रो बनियो।
ए हजुर। ए ए ए ओहो, भनेपछि धेरै राम्रो भएको रहेछ होइन नाना?
पहिलाभन्दा त अहिले धेरै राम्रै हुँदैछ
हजुर हुँदैछ। यो ड्रेन भने कसको नेतृत्वमा बन्यो हो?
बन्नाले।
यो कसको अगुवाईमा बनेको छ ड्रेन चाहिँ?
समिति नै हो।
यही गाउँघरैले नै सबैले भरै खासै यसको बारेमा थाहा पनि हुँदैन।
ए भनेपछि यो तर विकास चाहिँ चाहियो।
विकास चाहिँ चाहियो, जुन जुन कोषबाट भए पनि जता जताबाट भए पनि बनिए त भइहाल्यो नि होइन।
हजुर, भए पनि बन्ने त भयो होइन एकदमै। यो नत्र हाम्रो प्रेम दाजुहरूले कोषबाट बनाएको हो कि भनेको, त्यसै होइन।
ए होइन होला, प्रेम भाइहरूले यतापट्टितिर
त्यो चाहिँ हाम्रो उपमेयर, ए भनेपछि हाम्रो उपमेयर साहबकै कोष होला हाम्रो दाजुले भने जस्तै होइन।
हो त्यस्तै होला होला
जसले दिए पनि हाम्रो जनताको विकास हुने हो होइन, जनताका लागि गरिनुपर्ने काम हो होइन एकदमै।
त्यही
भनेपछि यो मिसगिटी पनि यो ड्रेन बनिसके पछाडि चाहिँ तपाईँहरूले माग गर्नु भएर गर्नुभएको?
हजुर हजुर, माग गरेर नै लगाएको हो।
ए भनेपछि आज चाहिँ के यहाँ मिसगिटी हालिन्छ मात्रै कि सामान रोलर पनि लाइन्छ आज?
रोलर आज लगाइँदैन होला, भोलि चाहिँ हो कि भने
हजुर।
आज भोलि होला।
जस्तो कुरा सुनिँदैछ।
ए हजुर।
आज चाहिँ पुरपार गरेर र सम्याउने मात्रै काम हुन्छ।
यो चाहिँ यता मेरो तर्फबाटै दिएको यो।
ए यो चाहिँ मिसगिटी चाहिँ?
हजुर,
निस्केको।
ए हजुर हजुर। ए ए ए ए ल, धेरै राम्रो। भनेपछि ए पहिला यो धुलोमै बाटो थियो, यो पिच पनि भएको थिएन होला होइन, गाडुङ गुडुङ थियो।
पिच त भएको थिएन, गालाङगुलुङ नै थियो। यसपालि चाहिँ अलिकति केही पुरपार अलिकति बाटो पनि अलिक गहिरै नै थियो। यसपालि चाहिँ अलिक राम्रै बनिछ होला जस्तो छ।
ए त्यही त, धेरै मिसगिटीहरू पनि मजाले नै बिछाउनु भएको छ होइन।
धेरै गहिरो छ नि त, अब निकै नै जान्छ नि त मिस्किटी होइन न यहाँदेखि बाटो पनि
हजुर। ए हजुर हजुर। बाटो पनि होइन। र अब यति मात्रै भएन, अब तपाईँहरूलाई यति भइसके पछाडि फेरि पिचको पनि भए झन् राम्रो।
भए त पिच भएदेखि त कति राम्रो राम्रो धुलोले यहाँ हामीलाई कति गाह्रो हुन्छ, पिच भयो भने त झन् धेरै राम्रो हुन्थ्यो नि।
हजुर। धेरै राम्रो, सरल आफू पनि पिचमा हिँड्न पाइयो होइन।
अन्त गाडी जति कुद्यो पनि धुलो उड्दैन थियो।
हजुर हजुर।
दुई चारवटा ढुङ्गा पनि काम चलाउनु पाइयो।
हजुर हजुर एकदमै हो नि त। ल अब मिसगिटी आइसकेपछि लु खोलाबाट हाम्रो टिफरले मिसगिटी।
खोलाबाट आउँदैछ।
हो, मासु लिएर आएको
हजुर
ल
जो मासु ल्याऊ।
हजुर
ल, यसै गरेर मिसगिटी आइसकेको छ।
ए अघि बोलाएको।
ल हाम्रो नानाहरू पनि खुसी हुनुहुँदो रहेछ, धेरै राम्रो है।
हजुर हजुर,
पहिला चाहिँ ड्रेन थियो, पानी बग्नु थिएन।
पानी बग्नु अलिक बग्दैन थियो।
ओहो ल, नमस्कार नमस्कार नमस्कार। चिने चिने जस्तो लाग्यो नि, चिन्नुभयो होला। तपाईँको घर यतै हो?
हजुर
ए ए ए ल, भनेपछि तपाईँको घर अगाडि बन्दै रहेछ, कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ है।
हजुर
ल भनेपछि तपाईँको घर यही हो? ए यहाँ पर। ल ल, यहाँनिर ड्रेन बन्दैछ, ड्रेन बनिसकेको छ। मिस्किटी यहाँनिर यसरी झार्दै हुनुहुन्छ र यहाँका स्थानीयहरू पनि धेरै खुसी हुनुहुन्छ। ल है, ल ल, हो ल, लगभग यसरी यहाँनिर यसरी बन्दैछ मिस्किटी ओसारेको ओसारेको लेको लेकै खोलाबाट। ढुङ्गा चाहिँ पन्छ्याउनु पर्ने छैन दाजु?
यो ठुलो ढुङ्गाले गर्दा नि फिनिसिङ राम्रो आउँदैन नि त।
ए हजुर, अँ हो, ल ल,
त्यसले गर्दा मिचिँदैन क्या, यो गाँठो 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 निस्किन्छ नि त त्यो कुरा।
हजुर। ए ए आफ्नो घर अगाडिको होइन बाटो बन्दैछ भने त हामी पनि किन होइन? ल हजुर, ल
सबैले यसो भेला गर्नु पऱ्यो।
हो नि। यसै गरेर हाम्रो गाउँको स्थानीयहरू पनि लागेर यसरी काम गर्दै आउनु भएको छ। ल र यहाँनिर चाहिँ लगभग हाम्रो दाजु यहाँनिर कति टिफर आइसक्यो, हालिसक्नु भयो मिस्किटी?
अहिले 13-14 टिफर जति भइसक्यो होला।
13-14 टिफर भइसक्यो।
हजुर,
ए ओहो, अब कति जति लाग्ला?
अझै लाग्छ होला लगभग 10, कम्तीमा पनि 10 टिपर, नभए त्योभन्दा उँभै लाग्छ होला।
त्यो 9 लाग्छ।
हजुर, 25-30 टिपरको चाहिँ अनुमान गरिएको थियो, लगभग त्यति लाग्छ जस्तो छ।
ओहो, हजुर। ए भनेपछि हाम्रो ड्रेन बन्यो, ड्रेन सँगसँगै हाम्रो यो तपाईँहरूले मिस्किटी बिछाउनु भयो।
हजुर हजुर।
ड्रेन चाहिँ कसरी बन्यो त्यो पनि थाहा छ हजुरलाई कि?
ड्रेन चाहिँ यस्तो छ, अब हामी जनताबाट 40% उठाएको छौँ।
हजुर हजुर हजुर।
अब हामीले चाहिँ कसरी उठाएको छौँ भने यहाँ फुटको हिसाबले उठाएको छौँ।
ए हजुर,
अब कसैको 40 फुट छ, कसैको 30 फुट मात्रै छ।
हजुर हजुर।
फुटको 400ले उठाएको छौँ हामीले। अब कोहीको 18,000, कोहीको 20,000, कोहीको 12,000, कोहीको 7-8 हजार मात्रै नै आएको छ, कोहीको 12, 14, 15 फिट मात्रै नै छ होइन।
ए हजुर हजुर हजुर
हो, त्यही भएर त्यसरी उठाएर ड्रेनलाई चाहिँ सफल पारियो।
हजुर।
वडाबाट 5 लाख जति छुट्टिएको थियो।
ए भनेपछि वडाबाट बनेको यो?
हजुर, वडाबाट प्लस स्थानीयले हजुर 8,30,000को लागतमा चाहिँ हामीले यसलाई सम्पन्न गरिएको।
ए वडा प्लस स्थानीय। स्थानीय, ओहो ओहो।
यो पुर्नुको लागि चाहिँ हाम्रो मेयर साहबले नगरपालिकाबाट पठाइदिनु भएको छ।
ए हजुर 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 हजुर।
माग गरेको थियौँ हामीले, पठाइदिनु भएको छ र आज पुरै हुँदैछ।
आज पुरै हुँदैछ र आज नै चाहिँ के अरे रोलर लाउनु हुन्न होला?
हजुर हजुर, आज होइन भोलि चाहिँ हुन्छ कि भन्ने चाहिँ आश छ। यता उँधो प्रेम भाइहरूले नि भोलि लाउनुहुन्छ अरे, त्यसै कारण यता नि आउँछ कि भन्ने चाहिँ यसो आश गरिएछ, हुन्छ कि भन्ने चाहिँ।
हजुर हजुर। हजुर, ओहो ओहो। त्यही त दाजु, अब अहिलेको समयमा होइन डोजर टिफर त्यसपछि अनि रोलर पनि नगरपालिकाकै छ।
हजुर,
पहिलाको उसमा चाहिँ के भाडामा लिएर कसरी के गर्नुहुन्थ्यो होइन, अचेल चाहिँ अब नगरपालिकाबाटै छ। कसरी कति खुसी हुनुहुन्छ हजुर?
पहिले त केही थिएन, अहिले त अब साल सालमा यसो एक दुई टिफर चाहियो भन्दा पनि झारिदिइराख्नु भएको छ।
हजुर हजुर।
पोहोर पनि झारिदिनु भएको थियो।
ए हजुर हजुर।
अब बर्खा लागेपछि बर्खा सकिने बित्तिकै अब दसैँ तिहार आउने बेलामा पनि झारेर खाल्टाहरू पुरिदिइराख्नु भएको छ।
ए हजुर, भनेपछि बर्खा लागेपछि बगाउँछ?
अहिले अब चाहिँ होइन, योभन्दा पहिले चाहिँ एजिङ थिएन, ड्रेन चाहिँ हाम्रो पुरानो हुन्थ्यो, सबै खाल्टाखुल्टी हुन्थ्यो, यता जान्थ्यो पानी।
हजुर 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 हजुर।
अहिले चाहिँ अब एजिङ भएकोले गर्दा जेस बग्दैन होला, बगाउँदैन होला भन्ने आश छ, बगाउँदैन होला।
हजुर हजुर।
अब रोलरसम्म लाग्यो भने जेस पानी नै अलिक जमिँदैन भन्ने चाहिँ हाम्रो।
जमिँदैन।
हजुर,
हजुर, ओहो। भनेपछि कति मिटर छ दाजु यो ड्रेन चाहिँ?
135 मिटर चाहिँ हामीले यो ताल बनाएको हो।
ओहो,
अब अर्को सालको बजेटमा खोला पुर्याउने योजना छ।
ए खोला पुऱ्याउने योजना छ।
हजुर हजुर, अहिले त्यहाँसम्म चाहिँ 135 मिटर मात्रै हो।
ओहो, 135 मिटर।
यो
जम्मा बजेट चाहिँ 8 लाख स्थानीय वडा गरेर तपाईँहरू 8,30,000 यहाँको स्थानीय र वडाबाट बनेको।
8,30,000को। हजुर हजुर हजुर, हस् त।
ल हुन्छ दाजु, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो सन्तबहादुर योगी हो।
सन्तबहादुर योगी। ल हुन्छ दाजु, धन्यवाद।
हजुर, हस्।
र यसै हाम्रो मेयर साहबको उसमा चाहिँ भनौँ न लिनु भएको छ, अनि मेयर साहबले पठाइदिनु भएको रहेछ यो टिफरमा, टिफर गिटी खोलाबाट गिटी झारिएको छ र यसरी यहाँनिर कामहरू भइरहेको रहेछ। ल यो चाहिँ हाम्रो सरी अघि हामीले उपमेयर पनि भन्यौँ, तर यहाँको चाहिँ हाम्रो वडा र स्थानीयबाट चाहिँ यो ड्रेन बनेको रहेछ। 8,30,000मा बनेको ड्रेन यहाँनिर रहेछ। ल यसै गरेर स्थानीय होइन सबैजना जुट्यो भने आफ्नो ठाउँमा विकास चाहिँ हुने रहेछ। ल तपाईँहरू आफ्नो ठाउँमा यसरी काम गरिरहनु भएको छ, आफ्नो घर अगाडि ढुङ्गा होइन ठुल्ठुलो हेर्दै हुनुहुन्छ। यो ढुङ्गा चाहिँ भयो भने चाहिँ अलिक रोलरले होइन नपेल्ने रहेछ माटो। ल ढुङ्गा टिप्नु भएको छ। ल है, ल लगभग 100 कति मिटर हो भन्दै हुन्थ्यो दाजुले। ए र यसै गरेर यहाँनिर यसरी ड्रेन, मजाको ड्रेन बनेको छ, मजाले पानी बग्ने ड्रेन। ल यहाँ चाहिँ यो खालको छ, यता पनि यो साइड पनि ड्रेन बनाएर मिस्किटी हालिसक्नु भएको रहेछ र निकै लामो छ रहेछ। चाहिँ जम्मा जम्मी बजेट 8,30,000 भनेर चाहिँ भन्नुभएको छ। ल यहाँनिर काम हुँदैछ। धरान उपमहानगरपालिकाको डोजर टिफर चाहिँ यहाँनिर युज भइरहेछ है अहिले र यो तरिकाले काम भइरहेको छ। र यहाँनिर यसरी धमाधम निस्किटीहरू झारिँदैछ। ल यसरी चाहिँ ढुङ्गाहरू।
नानी ऊ खाजा के के खानु पिसर
ल हेलो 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 hello, अघि आएको। ल यसरी चाहिँ बाटो समाउँदै रहेछ। तपाईँहरूको ठाउँ पो हो यो टोल हो?
हजुर।
ए तपाईँको टोल हो। चाहिँ कति खुसी हुनुहुन्छ त यहाँनिर आज बाटो बन्दै रहेछ होइन?
कति नराम्रो बल्ल बल्ल खुसी छ।
खुसी छौँ होइन? सबै श्रमदानमा भेटिरहने आज यहाँनिर तपाईँलाई देखेर खुसी लाग्यो मलाई पनि।
हिजो श्रमदान र आज यहाँ।
हजुर आज यहाँ होइन, अहिले चाहिँ आफ्नो ठाउँमा श्रमदान गर्दै हुनुहुन्छ।
हजुर हजुर।
ए अहिले चाहिँ यो ढुङ्गाहरू चाहिँ किन टिप्नु भएको?
ढुङ्गाहरू यहाँ यो टोलतिर जाने बाटो यहाँ पहिरो भइरहेको छ कि त्यहीँ लगाउनुको लागि
ए ए भनेपछि यो ड्रेन बनिसके पछाडि यो अब मिस्किटी लाउनु पर्ने भयो, त्यसो मेयर साहबलाई मगाएर लाउनु हुँदैछ अहिले।
हजुर, मेयर साहबलाई मगाएर चाहिँ यो गरेकोले पुगेन, त्यही भएर बजेटले नपुगेपछि मेयर साहबलाई मगाएर बनाएको।
ए ल हजुरको नाम पनि भनिदिनुहोस् न।
होम कुमारी राई मगर हो।
कुमारी राई, धरान 11 होइन कि?
धरान 11 बरपिपल चोक।
हुन्छ हस्, thank you. ल धन्यवाद धन्यवाद। ल हुन्छ हस्, ल धन्यवाद। र यसै गरेर हाम्रो श्रमदाताजी हुनुहुन्छ र निकै सक्रिय श्रमदाताजीहरू यहाँ डोजरले यसरी बाटो यहाँ खाल्टाखुल्टी रहेछ, यसरी समाउनको लागि चाहिँ हालिदिँदैछ डोजरले। यहाँनिर यसरी बाटो समाउने काम भइरहेको छ है। ल
यसमा धेर जान्छ नि त।
यसै गरेर यतिको डोजरले पनि यतिको चाहिँ समाउँदो रहेछ। यतिको समाइसके पछाडि चाहिँ फेरि रोलरले फेरि पुनः समाउने काम गर्नेछ। र यसै गरेर यहाँनिर काम यसरी चाहिँ भइरहेको छ, जुन चाहिँ धरान उपमहानगरपालिकाकै डोजर टिफर चाहिँ युज भइरहेछ। ल यसरी चिल्लो बाटो यहाँनिर बनेछ, ड्रेन पनि बनेको छ। यतिको भइसके पछाडि चाहिँ अब पानी पर्सालाई पनि त्यति बगाउने डर हुँदैन र खाल्टाखुल्टी हुने डर पनि त्यति हुँदैन। र यहाँका स्थानीयहरू पनि खुसी हुन्छन्। पहिला खाल्टाखुल्टी धेरै धुलोहरू उठ्थ्यो यहाँ भनेर अघि हाम्रो दिदीले पनि भन्नु भइसकेको छ। यति भएपछि चाहिँ धेरै सहज हुन्छ। अब अझै यहाँनिर पिच भयो भने झन् झन् राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यसै गरेर यहाँनिर धरान उपमहानगरपालिकाको डोजरले काम गरिरहेको अवस्था छ। ल आफ्नै ठाउँमा श्रमदान।
हजुर, आफ्नो घरमा आफै।
ल ल ठिक छ। ल भनेपछि बाटो तलसम्म लानुहुने यो माटो? ए यहाँनिर भाइहरू पनि लागिरहनु भएको छ, खटिरहनु भएको छ।
अप्ठ्यारो हुने रहेछ यता।
पछाडि आयो भाइ।
मिलेर गर्नुपर्छ।
ल अर्को टिप्पर पनि आइसकेको छ। ल हाम्रो श्रमदानमा नाच्ने आमा पनि हुनुहुँदो रहेछ।
यो तिमीहरू नटिप
ल हाम्रो प्रेम दाई खोला कहिले, हाम्रो प्रेम दाई चाहिँ जताततै भ्याउनुहुन्छ है। ल ल बुवा नमस्कार। ल हाम्रो बुवा नि आइरहनु भएको छ। ल ल दाजु यहाँनिर चाहिँ कति लगभग अहिलेसम्म कति झारिसक्नु भएको छ गिटी?
हजुर,
मिस गिटी अहिलेसम्म कति झारिसक्नु भएको छ यहाँनिर?
मैले कति झऱ्यो मलाई थाहै भएन।
ओहो बिहानदेखि झरेको झरेको छ है।
झरेको झरेकै छ बिहानदेखि झरेको झरेको,
भनेपछि तपाईँको यो साकेला पार्क अगाडि र यहाँ एकैचोटि रोलर लाग्ने हो?
एकैचोटि बुटुङ पारेको।
ए ओहो, भनेपछि यो चाहिँ तपाईँहरूकोमा होइन रहेछ, यो चाहिँ वडाबाट बनेको रहेछ नि ड्रेन।
कुदे यो वाडाबाट।
ओहो ल दाजु हुन्छ, दाजु बिजी हुन्छ, व्यस्त हुनुहुन्छ।
हस् ल म गएँ।
ल ल ल
कुन खाले ढुङ्गा?
कुन खाले ढुङ्गा? ल
भने।
ल एकदमै। ल फेरि पनि टिफर गइसकेको छ दर्शक महानुभावहरू। यहाँनिर खोलाबाट ल्याएको ल्याएकै छ, झारेकै झारेकै छ। र यहाँनिर यो हाम्रो जेसिबीले पुर्ने काम चाहिँ पुरेकै पुरेकै छ। ल यताबाट पनि छ र भोलि चाहिँ तपाईँहरूलाई देखाउन चाहेँ मैले रोलर चाहिँ हाम्रो यो साकेला पार अगाडिको रोड र यो रोडमा चाहिँ लाग्ने भनेर हाम्रो प्रेम दाजुले भन्नुभएको छ, जुन चाहिँ भोलि समय आउने भन्ने कुरा छ। र अस्ति यो बाटो तपाईँलाई मैले देखाएको थिएँ, यो बाटोमा पनि धेरै के अरे मिसगिटीहरू थुप्रिरहेको थियो र अहिले पछाडि पछिल्लो समय यहाँनिर सम्याएर पनि यस्तो राम्रो बनाइसक्नु भएको छ।
यहाँ चाहिँ लागेको हुन्छ यहाँ।
भनेपछि अब यहाँसम्म चाहिँ बाटो राम्रो बन्ने भएन छ्यामा?
हुन्छ हुन्छ कि यहाँ चाहिँ लगाइदिनु भएको भए हुन्छ क्या।
लाउनुहुन्छ, ल्याउँदै हुनुहुन्छ, ल्याउनुहुन्छ, ल्याउनुहुन्छ यहाँसम्म चाहिँ ठिकै। तपाईँहरू श्रमदानमा आइरहनुहुन्छ होइन?
हजुर, आउँछु त।
हाम्रो श्रमदाताहरू हुनुहुन्छ।
हजुर आउँछु।
ल तपाईँहरूको टोल यो हो,
म मेरो टोल नभए पनि, मेरो गाउँ छिमेक नभए पनि म हिँड्छु कि।
हिँड्नुहुन्छ है?
हजुर, म जान्छु नि त।
हो हो ल
मेरो घर पनि छैन, केही भाडा बस्छु, कोठा भाडामा बस्छु होइन।
है, तर पनि श्रमदानमा जानुहुन्छ।
मेरो यस्तै भएको सुत्ने
ल अर्को पनि आइसक्यो। ल
सोल्टी
ल दर्शक महानुभावहरू, भिडियो आजलाई चाहिँ यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका सहित अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। यहाँनिर मिसकिटी खोलाबाट लिने लिएको लिएकै हालेको हालेकै र यहाँनिर समयको समाउँदै हुन्छ। डोजरको काम चाहिँ समाउने काम भइरहेछ भने खोलामा पनि एउटा डोजर छ र यहाँनिर एउटा दुईवटा डोजर चाहिँ चलिरहेछ अहिले चाहिँ। ल भन्दै अहिलेलाई चाहिँ यो भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद। सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहे। हस्त धन्यवाद, नमस्कार।